पालिकाहरूलाई विकासको शून्यको रूपमा उल्टोबाट गर्दाखेरि लास्ट गरेको छ भने कालिका नगरपालिकालाई बागमती प्रदेशभरिमा हाम्रो यो 5 राजनीतिक दलका उम्मेदवारहरूले तपाईहरुलाई यो कालिका नगरपालिकालाई चाहिँ पहिलो कालिका नगरपालिका बनाउने प्रतिबद्धता तपाईहरुलाई गर्न चाहन्छु। कालिका नगरपालिकालाई जसरी एउटा उत्साह र कालिका नगरपालिका एउटा नमुना बनाउनु पर्ने थियो, कालिका नगरपालिकालाई एउटा दुर्गन्धी बनाउन गएका छन्। कालिका नगरपालिकामा यस्तो सुन्दर नगरपालिकालाई यहाँका चाहिँ दुर्गन्धित बनाउन जुन प्रयास गर्यो त्यसको विरुद्धमा हामी आज उभिएका छौँ। आज कालिका नगरपालिकामा भूमिहीन सुकुम्बासीहरूको नाममा जसरी विभेद गरेको छ, यहाँ सुकुम्बासीलाई जगनिष्ठ दिने सन्दर्भमा, यहाँको जग्गालाई नापी गर्ने सन्दर्भमा विभिन्न खालका चाहिँ दुःख दिने र विविध विवाद बनाउने खालको चाहिँ समस्या भयो र विभिन्न बहाना बनाएर विवाद गर्ने र झुटा मुद्दा लगाएर दुःख दिने खालको पनि यहाँका जनप्रतिनिधिहरूले गरे, जसमा नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले त्यो खालको चाहिँ भूमिका निर्वाह गर्यो। र आज उपमेयरको उम्मेदवारको रूपमा म यहाँ तपाईँको माझमा आएको छु र उपमेयरको चाहिँ जुन जिम्मेवारी छ, म नेकपा माओवादी केन्द्रबाट आज उपमेयरको उम्मेदवार रहिरहँदाखेरि र भोलि तपाईँहरूको अमूल्य मत दिएर मलाई विजय गराइरहँदाखेरि म एउटा नेकपा माओवादी प्रतिनिधि भए पनि भोलि मैले न्यायको सन्दर्भमा, मैले न्याय दिने सन्दर्भमा सबैलाई समान हिसाबले चाहिँ निर्णय गरेर सबैलाई समान चाहिँ हिसाबले मैले न्याय दिलाउने मेरो प्रतिबद्धता छ। र आज कालिका नगरपालिकामा भएका त्यस्तो भ्रष्टाचारहरूलाई भ्रष्टाचार मुक्त बनाउन र यहाँ भएका बेरोजगार युवाहरूलाई रोजगार दिलाउन, यहाँको चाहिँ उच्च शिक्षा हासिल गर्न हामी जङ्गल कटेर जानु, भरतपुर जानुपर्ने अवस्थालाई यहीँ कालिका नगरपालिकैभरि भित्रै चाहिँ यहाँको जनतालाई, यहाँको चाहिँ भावनालाई यहीँ चाहिँ उच्च शिक्षा दिलाउने सन्दर्भमा र कालिका नगरपालिकालाई उच्च स्वास्थ्य बनाउनका लागि पनि हामीले यो चाहिँ प्रतिबद्धता गरेका छौँ। कालिका नगरपालिकाभरिमा मेरो चाहिँ अहिले प्रतिद्वन्द्वीको रूपमा एकजना एमालेबाट प्रतिनिधि उपमेयरको हुनुहुन्छ। म तपाईँलाई स्मरण गर्न चाहन्छु, एउटा किसानी महिला जो घाँसको भारी बोकेर आइ बाटोमा आफ्नै साइडमा आइरहँदाखेरि उसको श्रीमानले बाइकले हानेर लडाउनु भयो र उल्टै उसलाई पिटेर कानको जाली फुटाउनु भयो। त्यो अझै पनि त्यो मुद्दा जेको त्यो छ, त्यो मुद्दा चलिरहेको छ। एउटा किसानी महिलालाई मुद्दा चाहिँ न्याय दिलाउन नसक्नेले भोलि समग्र कालिका नगरपालिकाको महिलाहरूलाई कसरी न्याय दिलाउन सक्छ? तपाईँहरू आफै छान्नुहोस्। म यो कालिका यही पदमपुरमा जन्मेको चेली हो, यही पदमपुरमा हुर्केको चेली हो। विभिन्न चाहिँ एउटा व्यवस्था परिवर्तन गर्नको लागि सानो उमेरदेखि सङ्घर्ष गर्दै आएको म चेली हो। र आज व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन अझै पनि नभएको कारणले गर्दाखेरि अवस्था परिवर्तन गराउनका लागि मैले तपाईँहरूको माझमा तपाईँहरूको चेली यो कालिका नगरपालिकामा पदमपुरको चेली उम्मेदवारको रूपमा आएका छौँ। तपाईँहरूको अमूल्य भोट दिएर मलाई विजय गराउनु हुनेछ र हाम्रो टिमलाई विजय गराउनु हुनेछ भन्दै म तपाईँहरूको माझमा मेरो प्रतिबद्धता र मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त अभिवादन, लाल सलाम, जय नेपाल।